दिल्लीको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, संविधानमा बालबालिका सम्बन्धी विशेष रिपोर्ट र डोल्पाको क्रिस्टल माउण्टेन विद्यालय बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। सरकारले 2069 सालदेखि हरेक वर्ष असोज 1 गतेलाई विज्ञान दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। अमृत साइन्स क्याम्पसको स्थापना भएको दिनलाई दिवसको रूपमा मनाउन थालिएको 7 वर्ष पुगेको छ। बुधबार काठमाडौँमा दिवस मनाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने विज्ञान र प्रविधि सम्बन्धी खोज र अनुसन्धान गर्न स्थापना गरिएको नेपाल विज्ञान प्रतिष्ठान नास्टले सोचे अनुरूपको प्रगति गर्न नसकेको बताउनुभयो। विगतमा विज्ञान क्षेत्र प्राथमिकतामा नपरे पनि अहिले विज्ञानलाई विकाससँग जोडेर हेर्न थालिएको छ। तर राजनीतिक पहुँचका आधारमा प्रतिष्ठानलाई जागिर खाने माध्यम मात्र बनाउँदा छुट्याइएका बजेटहरू पनि अर्थहीन भएका छन्।
कसैले खोज अध्ययन अनुसन्धान गर्यो मात्रै होइन, त्यसलाई समाजमा लगेर, सामाजिक जीवनमा लगेर व्याप्त गराउनुपर्छ। र यो प्रविधिको क्षेत्रलाई समाजसँग, उत्पादनसँग, खास गरी उत्पादनसँग यसलाई जोडेर अगाडि बढाउनुपर्छ।
खोज र अनुसन्धानको लागि स्पष्ट नीति नबनेका कारण प्रगति हुन नसकेको नेकपाका वरिष्ठ नेता झलनाथ खनालको तर्क छ। छिमेकी मुलुक भारत र चीनले प्रविधिमा विश्व हाके पनि नेपालले भने अझैसम्म सीमा मापनलाई समेत वैज्ञानिक बनाउन सकेको छैन।
अहिलेसम्म हामीले हाम्रो देशको सिमाना के हो, त्यो सिमाना अङ्कित गरेका छैन। हेर्नुहोस्, सिमाना अहिले अङ्कित गर्यो, एउटा खम्बा गाड्यो, फेरि अर्को कुनै दिन त्यसलाई गएर भत्काइन्छ या सारिन्छ। र के गर्दाखेरि चाहिँ हामीले त्यो सिमाना यो ठाउँमा गाडिएको हो, यो सिमाना हो, यहाँ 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 भएको स्तम्भ चाहिँ निकालिएको छ, फ्याँकिएको छ, त्यही ठाउँमा गाड्नुपर्छ भनेर विज्ञानले भन्न सक्छ नि।
दिवसको अवसर पारेर राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 सार्वजनिक गरिएको छ।
विक्रमसम्म 2073 सालमा स्थापना भएको दैलेखको देव विद्या आश्रममा 21 जना छात्राहरू अध्ययनरत रहेका छन्। कर्णाली प्रदेशका दैलेख, सुर्खेत, जाजरकोट र अछामबाट विद्यार्थीहरू अध्ययनका लागि देव आउने गरेका छन्। मौलिक कला संस्कृतिलाई जोगाउन र आफ्ना पुर्ख्यौलीहरूले गर्दै आएको पण्डितको कामलाई निरन्तरता दिने उद्देश्यका विद्यार्थी ज्ञान लिन आउने गरेका छन्। विद्याश्रममा निशुल्क अध्यापनका साथै आवासीय सुविधा भएकाले विद्यार्थीहरूको रोजाइमा पर्न सफल भएको छ।
संस्कृत भाषाको यति महत्त्व छ जुन भन्न नसकिने महत्त्व छ। त्यसो भए हुनाले म विशेष कारण मेरो के हो त भन्दा ब्राह्मण समाजमा बाबुबाजेले जुन गरिने एउटा किसिमको जुन पण्डितै छ, जुन त्यो पण्डितैमा विशेष किसिमको धर्म संरक्षणका निमित्तका यो क्षेत्रमा मेरो चाहिँ जागृत रुचि चाहनाहरू बढ्दै गएको छ।
फ्रीमा पढाइन्छ। मलाई पछि गुरु बन्न मन लागेको छ, त्यसैले म यहाँ पढ्न आएको। म यहाँ सब कपडा बस्न सबै फ्री हुन्छ।
स्थानीय सरकारको भरपुर सहयोग भए तापनि प्रदेश र केन्द्रीय सरकारबाट पर्याप्त सहयोग हुन सकेको छैन। दुल्लु नगरपालिकाले विद्यार्थीहरूलाई पढ्नका लागि दुईवटा भवन निर्माण गरेको छ। भवन निर्माणले मात्रै विद्याश्रमको व्यवस्थापन गर्न असहज भएकाले मुठी दान सङ्कलन गर्ने गरिएको छ।
त्यस्तै प्रकारले यी विद्यार्थीहरूलाई घाँस बाँस कपास र स्वास्थ्यको लागि गाउँ गाउँमा लगभग 400-500 वटा मुठीदान कट्टाहरू वितरण गरेका छौँ। एक मुठी धान दिनुहोस्, चामल कमसेकम हामीले चामल पखाल्दा पनि त्यो चामलहरू एक मुठी त तपाईँको त्यसै पनि खेर जान्छ।
देव विद्याश्रममा नेपाल सरकारको गुरुकुल पाठ्यक्रम अनुसार कक्षा 8 सम्म पढाइ हुने गरेको छ।
सङ्घीय सरकारले बजेट मार्फत सबै प्रकारका पुस्तक आयातमा 10% भन्सार महसुल लगाउने घोषणा गरेपछि प्रकाशकदेखि लेखकसम्मले त्यसप्रति असन्तुष्टि र विरोध जनाइरहेका छन्।
सरकारले भने स्वदेशी मुद्रण उद्योगलाई प्रोत्साहन गर्ने उद्देश्यले पुस्तक आयातमा भन्सार महसुल लगाइएको बताउँदै आएको छ। तर ज्ञानको संवाहक मानिने पुस्तकको आयातमा भन्सार महसुल लगाउने सरकारी कदमलाई कतिपयले ज्ञानमाथिको करको संज्ञा दिएका छन्।
हामीले प्रमोट गर्नु भन्ने कुरा ठिक छ, तर आज अक्सफोर्ड युनिभर्सिटीका, क्याम्ब्रिज युनिभर्सिटीका, मेडिकल साइन्सका, इन्जिनियरिङका, इङ्ग्लिस लिट्रेचरका, लिङ्ग्विस्टिक्सका, अप्लाइड साइन्सका, टिचिङ इङ्ग्लिसका, इकोनोमिक्सका किताबहरू, यति मात्र होइन, तपाईँ आज आएर बुद्धिज्मको बारेमा बजारमा किताब खोज्नुहोस्, the best book you like to read is not written by the Nepalese, written by a British American, published somewhere in other parts of the world.
किताबमा लगाइएको भन्सार महसुलबाट विद्यार्थी, शिक्षक, बुद्धिजीवी लगायत समग्र पाठक वर्ग प्रभावित भएका छन्। प्रकाशकहरूका अनुसार नेपाल पुस्तकमा आत्मनिर्भर भइ नसकेकोले कतिपय पाठ्यपुस्तक सहित धेरै पुस्तक बाहिरबाट आयात हुने गरेको छ।
देशमा सरकारले यो ज्ञान उत्पादन गर्ने प्राध्यापकमाथि जबरजस्त कर थोपर्यो। यो कर हामी प्राध्यापकहरूका विरुद्धमा छ।
सरकारी निर्णय सच्याउनु भन्दा फिर्ता लिनु नै उपयुक्त विकल्प भएको लेखक र प्रकाशकहरूको तर्क छ। तत्कालीन मुमा बडा महारानी रत्नराज्यलक्ष्मी देवी शाहले विक्रम सम्वत 2021 सालमा अनाथ बालबालिकाको संरक्षणका लागि भनेर बाल मन्दिरको स्थापना गर्नुभएको थियो। बालबालिकालाई संरक्षण दिनु त छँदैछ, उनीहरूलाई शिक्षा पनि दिनुपर्छ भनेर बाल मन्दिर परिसरमै 2024 सालमा विद्यालय खोलियो, जसको नाम श्री आदर्श प्राथमिक विद्यालय राखियो। बाल मन्दिरका बालबालिकाकै लागि भनेर खोलिएको विद्यालयमा त्यतिबेला बालबालिकाहरू पढ्न आइरहेकै थिए।
21 सालमा बाल मन्दिरको स्थापना भइसकेपछि अब त्यो भित्र बस्ने बालबच्चाहरूलाई चाहिँ शिक्षा चाहियो। 2024 साल कार्तिक 28 गते आदर्श प्राथमिक विद्यालयको स्थापना गर्नुभयो।
2062 सालसम्म बाल मन्दिरका थोरै मात्र विद्यार्थी त्यहाँ पढ्नको लागि पठाउने गरिएको थियो। तर 2072 सालको विनाशकारी भूकम्पपछि बाल मन्दिरका कुनै पनि बालबालिका पढ्न आएनन्। बरु दात्री संस्थाको सहयोग राम्रो आएको भन्दै बाल मन्दिरका बालबालिकालाई गुणस्तरीय शिक्षाको लागि विभिन्न निजी विद्यालयमा भर्ना गरियो। अहिले यो विद्यालयमा बाल मन्दिर बाहिरका बालबालिका मात्र अध्ययन गरिरहेका छन्।
अनि लगभग 60-62 पढ चाहिँ अब बिस्तारै यो भूकम्प गइसकेपछि अब उहाँहरूले चाहिँ नि बोर्डिङ अब राम्रो हुन्छ, सरकारी चाहिँ नि त्यसै चाहिँ उहाँको त्यसमा लाग्यो। बोर्डिङमा उहाँले भर्ना गर्नुभयो संस्थागत विद्यालयमा।
इतिहास बोकेको बाल मन्दिर र सँगैको विद्यालय एक अर्काको परिपूरक हुनुपर्नेमा फरक बाटोमा हिँडिरहेको छ। जुन उद्देश्यको लागि भनेर विद्यालय खोलिएको हो, सो उद्देश्यले भूकम्प पश्चात पूर्ण रूपमा गति लिन छोडेको छ। नेपालको संविधान 2072 संसारकै उत्कृष्ट संविधानको रूपमा लिएको छ। संविधानमा बालबालिका सम्बन्धी 12 अधिकार उल्लेख छन्, तर कार्यान्वयनको पक्ष फितलो हुँदा समाज परिवर्तनका संवाहकका रूपमा लिएका बालबालिकाहरू अझै शिक्षा, स्वास्थ्य लगायतका अधिकारबाट वञ्चित छन्। हेरौँ यो विशेष रिपोर्ट। संविधान दिवसमा अधिकारको कुराहरूको अलि बढी चर्चा परिचर्चा हुने गर्दछ। अझ त्यसमा पनि बालबालिकाको अधिकारको बारे धेरै सुन्न पाइन्छ। कतै गरिबीका कारण त कतै विषय शिक्षक अभावका कारण बालबालिका शिक्षाबाट वञ्चित भइरहेका छन्। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको भए पनि राजनैतिक माग पूरा गराउन विद्यालय बन्द गर्ने परिपाटी आजसम्म पनि यथावत नै छ। बाल अधिकारको संरक्षणका लागि राम्रा नीति बने तापनि यसको कार्यान्वयन पक्ष भने फितलो देखिन्छ। अझै पनि बालबालिका श्रमिकको रूपमा होटेल, बस र घरमा काम गर्न बाध्य छन्।
बालबालिकालाई संविधानको अधिकारको कुरा एकदमै सुनिश्चित गरेका छौँ, प्रत्याभूति गरेका छ संविधानमा, सबै कुरा ठिकठाक छ। त्यसको हामीले के भन्छ भेरिफिकेसन गर्नु पर्यो नि त। बालबालिकालाई ठिक गरेको छ संविधानले, प्र्याक्टिकल्ली त्यो छ कि छैन, व्यवहारमा छ कि छैन।
सरकारले बालबालिकाको हक र अधिकार कार्यान्वयनका लागि गम्भीर रहेको बताउँदै आए पनि अझै पनि धेरै बालबालिका जोखिममा छन्। केही धर्मपुत्र र धर्मपुत्रीको नाममा बेचिएका छन् त केही बाल मन्दिरबाटै बेचिने क्रम रोकिएको छैन।
बालबालिकाकै सम्बन्धको कुरा गर्ने हो भने संविधानको मौलिक हक भनेको अत्यन्तै महत्त्वपूर्ण प्रावधान हो, जुन मौलिक हकको विषयलाई अदालतमा समेत त्यसले भनौँ अदालतमा समेत चाहिँ त्यसले प्रश्न उठाउन सक्ने प्रावधान हुन्छ।
एकातिर पहुँचको कुरा छ भने अर्कोतिर बालबालिकाहरू अव्यवहारिक हुँदै गएको नेताहरूको भनाइ छ। कस्तो शिक्षा प्रदान गरिँदैछ भन्ने कुरामा नै सवाल खडा भएको छ। अबको शिक्षा व्यवहारमुखी हुनुपर्नेमा सबैको जोड छ।
बालबालिकाको दिमागमा कस्तो कुराहरू रोप्नुहुन्छ त्यसै आधारमा ती बिरुवाहरू त्यसरी नै हुर्किन्छ। यस अर्थमा अब राज्यको पनि अवस्था कस्तो हुन्छ भन्दाखेरि आर्थिक अवस्था जति राज्यको बलियो हुँदै जान्छ अनि उसले स्वाभाविक रूपमा जनताप्रतिको जिम्मेवारीलाई अलिक बढीभन्दा बढी पुरा गर्न सक्दछ।
संविधानमा सुनिश्चित अधिकार कार्यान्वयनतर्फ नलाग्ने हो भने देशको भविष्यले प्रगतिको बाटो रोज्न सक्दैन। डोल्पाको धोतराप स्थित क्रिस्टल माउण्टेन विद्यालय विक्रम सम्वत 2050 सालमा स्थापना भएको हो। भर्खरै मात्रै विद्यालयले आफ्नो रजत महोत्सव समेत मनाएको छ। जिल्लाको डोल्पो बुद्ध गाउँपालिका 3 स्थित यो विद्यालय सञ्चालन भएको 25 वर्ष पुगेको अवसरमा विभिन्न कार्यक्रमका साथ डोल्पो महोत्सव सुरु गरिएको हो। मंगलबारदेखि सुरु 5 दिने महोत्सव उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभएको थियो। विद्यालय फ्रान्सेली नागरिक मेरी आमाको सहयोगमा सञ्चालन हुँदै आएको छ। विद्यालयमा अहिले पूर्व प्राथमिकदेखि कक्षा 8 सम्म पढाइ भइरहेको छ। यही शैक्षिक सत्र 2076 देखि मात्रै कक्षा 8 सम्मको अध्ययन सम्भव भएको विद्यालयको भनाइ छ। विद्यालयमा अहिले 200 बालबालिका अध्ययनरत छन्। साना कक्षाहरूमा विद्यार्थीको संख्या सन्तोषजनक नै रहे पनि माथिल्लो कक्षाहरूमा भने विद्यार्थीहरूको उपस्थिति कम छ। डोल्पाको अधिकांश विद्यालयहरू जस्तै यस विद्यालयमा पनि वर्षको 7 महिना मात्रै पढाइ हुन्छ। अन्य महिना मौसमी कठिनाईका कारण विद्यालय बन्द रहन्छ। हेरौँ डोल्पाको क्रिस्टल माउण्टेन विद्यालय बारेको यो प्रोफाइल।
डोल्पा जिल्ला क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठूलो जिल्ला हो। समुद्री सतहबाट 1300 देखि 7625 मिटरसम्मको उचाइमा अवस्थित डोल्पा भौगोलिक र सांस्कृतिक रूपमा तल्लो डोल्पा र उपल्लो डोल्पा गरी दुई क्षेत्रले परिचित छ। संघीय संरचना अनुसार हाल डोल्पा जिल्लालाई 8वटा स्थानीय तहमा विभाजन गरिएको छ। जस अन्तर्गत उपल्लो डोल्पामा 3वटा स्थानीय तहहरू सेफोक्सोन्डो, डोल्पो बुद्ध र छार्काताङसुङ गाउँपालिका रहेका छन्। स्थानीय भाषामा यस क्षेत्रलाई तोहल्पो भनिन्छ, जसको अर्थ पहिरो जस्तो चारैतर्फबाट मानिस जम्मा हुनु हो अथवा प्राकृतिक स्रोतको भरिपूर्णता। विक्रमसम्म 2017 सालभन्दा पहिले स्वदेशी तथा विदेशी लेखकहरूले प्रकाशन गरेको लेख, पुस्तक र नक्साहरूमा तोहल्पाको सट्टा डोल्पो उल्लेख गरेको पाइन्छ। यसैका आधारबाट विक्रमसम्म 2018 सालमा जिल्ला कायम हुँदा यसको नाम डोल्पो रहेको थियो। यही नाम परिवर्तन हुन गई हाल यस जिल्लालाई डोल्पा नामले चिनिन्छ। समग्र डोल्पा जिल्लाको ऐतिहासिक प्रादुर्भावको महत्त्व बोकेको तोहल्पो डोल्पो क्षेत्रका गाउँहरू समुद्र सतहदेखि 3700 देखि 4300 मिटरसम्मको उचाइमा रहेका छन्। यस क्षेत्रको अधिकांश भूगोल अर्धमरुभूमि जस्तै छन्। विषम जलवायु र कठिन भूगोल भएकाले जाडो याममा यहाँको तापक्रम अधिकतम 20 र न्यूनतम -30 देखि -40 डिग्री सेल्सियससम्म पुग्छ, जसले गर्दा यहाँका बासिन्दा कष्टपूर्ण जीवन गुजार्न बाध्य छन्। आधुनिक विकासका दृष्टिकोणले पछि परेको अधिकांश गाउँहरूमा आलु र जौ गरी दुई प्रकारका बाली मात्रै उत्पादन हुने भएकाले कृषि उत्पादनबाट मात्रै जीविकोपार्जन हुन मुस्किल छ। साथै हाल गरिएको पशुपालनले मात्रै पनि यहाँका बासिन्दाको आधारभूत जीविकोपार्जन मुस्किलले धानिरहेको छ। अघिल्लो पिँढीबाट हस्तान्तरण भएको परम्परा, भाषा, डोल्पो बोली र सिपलाई शुद्धतम रूपमा सुरक्षित राखिएको छ। कठिन जनजीवनका बावजुद पनि यो क्षेत्र प्राकृतिक, धार्मिक, सांस्कृतिक सौन्दर्यताका हिसाबले भरिपूर्ण छ। भौगोलिक रूपमा विकट यो क्षेत्रमा शिक्षा प्राप्ति पनि उत्तिकै गाह्रो छ। यहाँको राम्रोसँग चलेको विद्यालय मध्येको एक विद्यालय हो क्रिस्टल माउण्टेन विद्यालय। डोल्पाको धोत्राप स्थित यो विद्यालय विक्रमसम्म 2050 सालमा स्थापना भएको हो। भर्खरै मात्रै विद्यालयले आफ्नो रजत महोत्सव समेत मनाएको छ। जिल्लाको डोल्पो बुद्ध गाउँपालिका 3 स्थित यो विद्यालय सञ्चालन भएको 25 वर्ष पुगेकै अवसरमा विभिन्न कार्यक्रमका साथ डोल्पो महोत्सव सुरु गरिएको हो। मंगलबारदेखि सुरु 5 दिने महोत्सव उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभएको थियो। विद्यालय फ्रान्सेली नागरिक मेरी आमाको सहयोगमा सञ्चालन हुँदै आएको छ।
नेपाल सरकारको न्यून सहयोग रहेको यो विद्यालयका 4वटा भवन छन्।
यो विद्यालय अब सरकारी विद्यालय त यो धेरै वर्ष पहिला मलाई त्यति यकिन थाहा छैन होइन, अलि अगाडि नै थियो भन्ने सुन्छु इतिहासमा। तर यो अहिले हाम्रो प्रोजेक्ट लागू भएको 2050 सालमा स्थापना भएको स्कुल हो र एकजना विदेशी नागरिक मेरी क्लेयर जेन्ट्रिकले यस स्कुललाई यो अवस्थासम्म पुर्याउन उहाँले ठुलो सहयोग गर्नुभयो र अहिले आएर हामीलाई नेपाल सरकारबाट पनि केही सहयोगहरू भएको छन्। अब बिल्डिङहरू, एक दुईवटा भवनहरू, दुई चारवटा भवन अहिले हाम्रो नेपाल सरकारबाट बनेछ र अरू संरचनाहरू सबै प्रोजेक्टकै सहयोगमा, एक्सन डोल्पाकै सहयोगमा बनेको छ।
विद्यालयमा अहिले पूर्व प्राथमिकदेखि कक्षा 8 सम्म पढाइ भइरहेको छ। विक्रम सम्वत 2075 सालमा यो विद्यालयमा कक्षा 7 सम्म मात्रै अध्ययन हुँदै आएको थियो। यही शैक्षिक सत्र 2076 देखि मात्रै कक्षा 8 सम्मको अध्ययन सम्भव भएको विद्यालयको भनाइ छ। माविसम्मको पढाइ गराउने डोल्पाली जनप्रतिनिधिहरूको सोच रहेको छ। यद्यपि यहाँका विद्यार्थी कक्षा 9 का लागि अन्यत्र जानुपर्ने अवस्था छ। विद्यालयमा अहिले 200 बालबालिका अध्ययनरत छन्।
यो विद्यालयमा नर्सरीदेखि कक्षा 8 सम्म अहिले सञ्चालन छ। गत वर्षसम्म 7 सम्म मात्रै सञ्चालन थियो। 8देखि हामी काठमाडौँ लगेर पढाउँथ्यौँ प्रोजेक्टले नै, सबै काठमाडौँको सबै खर्च प्रोजेक्टले बेहोर्थ्यो। यसरी गइरहेको छ। अहिले 8देखि 8सम्म यहाँ पढाउने र यसलाई मावि पनि बनाउने सोच बनाउनु भएको छ हाम्रो यहाँको जनप्रतिनिधिज्यूहरूले। सायद हेरौँ अहिले कस्तो हुन्छ। विद्यार्थी सङ्ख्या त अलिक कम नै छ। हामी करिब 200 जना विद्यार्थीहरू मेरो उसमा छौँ सर, रेकर्ड अनुसार करिब 200 जना विद्यार्थीहरू छौँ र माथिल्लो क्लासमा गएर अहिले विद्यार्थी सङ्ख्या घट्दै गएको छ, अहिले त्यस्तो अवस्था छ।
साना कक्षाहरूमा विद्यार्थीको संख्या सन्तोषजनक नै रहे पनि माथिल्लो कक्षाहरूमा भने विद्यार्थीको उपस्थिति कम छ, जुन चिन्ताको विषयका रूपमा लिइएको छ। भौगोलिक हिसाबले विकट डोल्पामा स्थानीय भाषा नै धेरै प्रयोग गरिन्छ। केहीलाई त नेपाली भाषा बोल्न पनि आउँदैन। नेपाली भाषा प्रयोग गर्न नजानेका बालबालिकाहरूलाई भाषा सिकाउनु शिक्षकको प्रमुख जिम्मेवारी हुँदा सिकाइमा समेत समस्या आइरहेको छ।
यहाँको सानो भाइ बहिनीहरूको लागि दोस्रो भाषा भयो सर। त्यो दोस्रो भाषा भएको हुनाले दोस्रो भाषा सिक्न अलिक उनीहरूको आफ्नो मातृभाषा भएन, दोस्रो भाषा भएको हुनाले अलिक गाह्रै छ नेपाली विषय पढ्नलाई, अलि शुद्धता छैन। अब पढ्न अलि लेख्न हल्का उनीहरूले आफ्नै बोलीचालीकै भाषामा भन्ने गर्छन्।
वर्षको 7 महिना मात्रै यस विद्यालयमा र अधिकांश डोल्पामा पढाइ हुन्छ। अन्य महिना मौसमी कठिनाइका कारण विद्यालय बन्द नै रहन्छ। वैशाख र कार्तिक महिना विशेष गरी हिउँ पर्ने मौसम हो। एक वर्षको पाठ्यक्रम विद्यालय हुन्छ, तर 7 महिना मात्रै अध्यापन गराउन सक्ने परिस्थिति रहँदा शैक्षिक अवस्था कस्तो होला भनेर आकलन गर्न सकिन्छ। दरबन्दीबाट आएका शिक्षक पनि मौसम र भूगोलले गर्दा बस्न पनि सक्दैनन् र केही त यहाँ पढाउन पनि आउन मान्दैनन्।
सर भौगोलिक विकटता यस्तै हो सर, चिसो छ, 6 महिना 7 महिना मात्रै यहाँको मौसम, 5 महिना खास भन्ने हो भने 5 महिना मौसम त्यति अलि राम्रो हुन्छ सर। त्यसपछि वैशाखको महिना र कार्तिकको महिना एकदमै चिसो हुन्छ सर। त्यही मौसम अब यहाँ हिउँ नै पर्छ, प्रशस्त टन्नै हिउँ पर्छ। हामीसँग हिउँ परेको कति रेकर्डहरू पनि छन्। अब त्यहीको कारणले गर्दा हामी बाहिरियालाई बस्न अलिक गाह्रो भइरहेको कारणले अब निकै गाह्रै छ सर। यहाँको हावापानी नै त्यस्तै छ।
यहाँ अध्ययन गरेका विद्यार्थीहरू निकै सफल पनि छन्। यस विद्यालयमा अध्ययन गरेका एक विद्यार्थी अमेरिकामा हाल PhD गर्ने क्रममा रहेका छन्। हाल विद्यालयमा 12 जना शिक्षकहरू कार्यरत छन्। विद्यालय सरकारी बजेटभन्दा धेरै दातृ संस्थाको सहयोगमा चलिरहेको छ। पोसाक, स्टेसनरीदेखि लिएर सबै सामानहरू दातृ संस्थाले नै प्रदान गर्दै आएका छन्। शिक्षाको गुणस्तर कायम गर्नमा विद्यालय प्रयत्नरत छ। विषयगत शिक्षकहरू आउनै नमान्ने र आइहाले पनि एक वर्ष नबित्दै जाने गरेका छन्, जसले गर्दा विषयगत शिक्षकको अभाव खड्किएको छ। शिक्षक टिकाइराख्नु पनि यहाँको अर्को प्रमुख चुनौती रहेको छ।
यहाँ पढेको विद्यार्थीहरू छन् सर, राम्रो राम्रो उसमा छन्। कोही एकजना भाइ हाम्रो अमेरिकामा PhD गर्दैछ, एकजनाले हाम्रो CA पढ्दैछन्। यहीँको उत्पादन हो, हामीले नै पढाएको, मैले नै पढाएको विद्यार्थीहरू हुन्। उहाँलाई मैले नर्सरीदेखि नै पढाएको विद्यार्थी, एउटा PhD गर्दै हुनुहुन्छ। अरू भाइहरूले पनि राम्रो राम्रो अब उच्च शिक्षा सबैले प्रायः धेरैले यहाँबाट जति पढेका छन् सबैले उच्च शिक्षा गरेकै छन् सर।
अनि अब यहाँको शिक्षा, स्वास्थ्य र सञ्चार यातायात एकदमै नाजुक छ यहाँको अवस्था होइन। शिक्षा कुरा गर्ने हो भने चाहिँ अब यहाँ पूर्वाधार अब यहाँ अब नेपाल सरकारको त अब एकदमै न्यून सहयोग छ होइन। अब यहाँ अप्पर डोल्पामा चाहिँ हाम्रो 1994देखि सन् 1994देखि सुरु भएर चाहिँ यहाँ विदेशी डोनरहरूले चाहिँ सहयोग गरेर नेपाल सरकारसँग चाहिँ साझेदारी गरेर, फेरि उहाँहरूको चाहिँ आफ्नै तरिकाले होइन कि साझेदारी गरेर चाहिँ सरकारसँग साझेदारी बनेर चाहिँ यो स्कुलहरू के अरे स्थापना गर्नुभयो होइन। र उहाँहरूको चाहिँ अब लगभग 95% नै फन्डिङ उहाँहरूको छ, वर्षमा लगभग 1 करोड जतिको छ उहाँहरूको फन्डिङ। यसले गर्दा चाहिँ यहाँको एउटा शिक्षाको अवस्था चाहिँ अलिअलि जे होस् एउटा विकास हुँदैछ होइन। यहाँ शिक्षा अब धेरै के अरे विद्यार्थीहरू पढ्दैछन्, एसएलसी दिइसकेको छ, त्यसरी ब्याचलर गर्दैछन्, पिएचडी पनि गर्नेछन् होइन। यो चाहिँ विदेशी फन्डिङले गर्दा हो।
विद्यालयमा अझै पनि पूर्वाधारको कमी छ। डोल्पाका अधिकांश विद्यालय दातृ संस्थाको सहयोगमा सञ्चालन भइरहेको छ। यहाँ नेपाल सरकारको सहयोग अत्यन्त न्यून छ। विद्यालयको 95% विकास निर्माणको काम दातृ संस्थाकै भरमा हुने गरेको छ।
यो स्कुल 1994मा बनाएको। अनि यसको मेन हाम्रो फ्रान्सबाट आमा मेरी भन्ने उहाँ र उहाँले स्पोन्सर गरेर अनि हाम्रो सर केदार विनोद पाण्डे उहाँ दुईजनाले अनि यो स्कुल सञ्चालन गरेको। त्यतिखेर हाम्रो यो दो गाविस मात्रै होइन कि सिङ्गो उपल्लो डोल्पोमा नेपाली बोल्न सक्ने त धेरै छैनन्, लगभग 10 जति, 10-15 त्यति मात्रै छन्। त्यसमाथि इङ्ग्लिस बोल्ने त केही छँदै छैनन्। अनि अहिले यो स्कुल इस्ट्याब्लिस भएर अहिले सबैजना नेपाली बोल्न सक्ने अनि इङ्ग्लिस बोल्न सक्ने।
मौसमका कारण विद्यार्थीहरू पनि वर्षभरि पढ्न सक्ने स्थिति छैन। त्यसमाथि शिक्षकहरू पढाउनकै लागि जान नमान्दा स्थानीय र स्वयंसेवीकै भरमा पढाइ भइरहेको छ।
हाम्रो नेपाल सरकारको कुरा गर्दाखेरि चाहिँ सरकार एउटा 3-4 जना शिक्षकहरू प्रत्येक स्कुलमा छन् हाम्रो अप्पर डोल्पामा, तर ती शिक्षकहरू आएर काम गर्दैन। यहाँ काम गर्ने एउटा वातावरण पनि छैन, एउटा के अरे घर पनि राम्रो छैन होइन, बस्न लायक पनि छैन, पढाउन लायक पनि छैन। यो त एउटा यो हाम्रो दो चाहिँ विशेष भयो होइन, सहज एउटा के अरे दुनियाँदेखि नजिक भएर काम गर्न सजिलो छ। तर यहाँदेखि दोदेखि माथि अरू ठाउँमा त अप्पर डोल्पा क्षेत्रमा एक एक हिमाल काटेर जानुपर्छ त, काम गर्न गाह्रो छ र त्यहाँ काम गर्न आउने पनि गाह्रो छ शिक्षकहरू। त्यो समस्या एउटा।
डोल्पा प्राकृतिक रूपमा जति धनी छ त्यहाँको विकास पनि त्यही गतिमा भइदिए उच्च शिक्षाका लागि युवाहरू सहर केन्द्रित हुनुपर्ने थिएन। बाटोघाटो, बिजुलीको सुविधा अझै पनि पुगिसकेको छैन। कहिले पुस्तक ढुवानीमा समस्या त कहिले प्रविधिको पहुँचमा यसले गुणस्तरीय शिक्षा प्राप्तिमा अझै समस्या नै छ।
उपल्लो डोल्पाले पनि शिक्षा क्षेत्रमा बिस्तारै प्रगति गरिरहेको छ, तर भौगोलिक विकटता नै शिक्षा क्षेत्रको बाधक बनिरहेको छ। क्रिस्टल माउण्टेन विद्यालयले पनि आफ्नो 25 वर्ष पुरा गरेर 26 वर्षमा प्रवेश गरेको छ। स्थापना कालदेखि आजसम्म विदेशी सहयोगी दाताहरूको सहयोगमा नै विद्यालय सञ्चालन भइरहेको छ। यहाँका स्थानीयवासी नेपाल सरकारको सहयोगको अपेक्षा गरिरहेका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ रूपक कुलाल, धोतरा, डोल्पा।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।